नमस्कार, म सुनिता कार्की। सङ्गीत, काव्य र नाट्यमा बगेका नवरस। आदरणीय दर्शकवृन्द, यस नवरस कार्यक्रममा हामी नाटक, रंगकर्मी लगायत मनोरञ्जन क्षेत्रका विभिन्न विधामा रहनुभएका अग्रज स्रष्टा कलाकारहरूसँग रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नाटक र अभिनयको क्षेत्रमा रहेर समाज र राष्ट्रलाई उल्लेखनीय योगदान दिँदै आउनुभएको छ र उहाँ असल चलचित्रकर्मी र निर्देशक पनि हुनुहुन्छ। उही वरिष्ठ रंगकर्मी, चलचित्रकर्मी पशुपति राईज्यू यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ तत्कालै भन्नुपर्दा एउटा नाटक तयारी हुँदैछ जुन चाहिँ कौशी थिएटरमा हुन लागिरहेछ। सो यो चाहिँ वान एक्टर सोलो गर्न लागिरहेछ। मैले चाहिँ म अन स्टेज चाहिँ म हुँदैछु। सो आकाङ्क्षा कार्कीले चाहिँ यसको निर्देशन गर्दै हुनुहुन्छ।
रङ्गमञ्चसँग तपाईँको यात्रा कसरी सुरु भयो?
रङ्गमञ्चसँगको मेरो यात्रा भन्नुपर्दाखेरि खास गरी चाहिँ सायद मलाई अहिले पनि मान्छे जसले चाहिँ मलाई सानोमा देख्नुभएको थियो अथवा चिन्नुहुनेहरूले चाहिँ पक्कै पनि यो क्षेत्रतिर जान्छ जस्तो नलाग्ने खालको मान्छे हो। अनि म चाहिँ मैले बुझेर भन्दा पनि पहिला सुरुमा चाहिँ जब म सानो थिएँ स्कुलमा हुँदाखेरि चाहिँ जब म स्काउटमा छिरेँ, सो स्काउटमा छिरिसकेपछि म अलिकति एकदमै अन्तर्मुखी खालको मान्छे होइन। सो अलिकति मैले एक्सेस पनि पाएँ होला, आफूलाई खुल्ने मौका पाएँ होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म बिस्तारै डान्सप्रति एकदमै धेरै जस मलाई त डान्स मन पर्थ्यो रहेछ, तर मैले खुलेर भन्न सकेको थिइनँ, गर्न सकेको थिइनँ। सायद एउटा मैले त्यो स्पेस पाएँ अनि बिस्तारै म डान्सतिर चाहिँ एकदम, नाचतिर चाहिँ एकदमै आकर्षित भएँ पहिला सुरुमा भन्नुपर्दाखेरि चाहिँ। अनि नाच्दै अनि स्कुलमा होइन, त्यसपछि देउसी भैलोहरू हुन्थ्यो दसैँ तिहारमा। अनि त्यसरी हुँदै गर्दाखेरि क्लबहरूसँग आबद्ध भएँ। त्यहाँ एउटा नारायणी वाचनालय भन्ने, मेरो घर चाहिँ खास धरान हो, म त्यहाँ जन्मेर हुर्केको। अनि सो स्कुल हुँदाखेरि हामी दसैँ तिहारको त्यो भन्छ नि देउसी भैलो कार्यक्रममा चाहिँ खास म डान्समा भाग लिन एकदमै रुचि हुन्थ्यो। त्यसरी छिरेको मान्छे। अनि रङ्गमञ्चसम्मको यात्रा चाहिँ खास गरी डान्सले नै जुरायो भन्नुपर्छ। किन भन्दाखेरि चाहिँ म नाच्ने क्रममा नै चाहिँ त्यो आबद्ध भएँ नारायणी वाचनालय। त्यसपछि अनाम नाट्य जमात भनेको चाहिँ फेरि नेपालको एकदमै पुरानो रङ्गकर्मीहरूको संस्था हो यो चाहिँ, जुन चाहिँ धरानमा थियो। अनि उहाँहरूले चाहिँ त्यो बेलामा एकदमै धेरै मात्रामा, जस्तो अहिले काठमाडौँमा तपाईँले देख्नुहुन्छ भने टिकट काटेर नाटकहरू भइरहेछ थिएटर हलहरूमा, उहाँहरूले पनि त्यसरी नै गर्नुहुन्थ्यो होइन, टिकट काटेर हाउसफुलका हाउसफुल हुँदो रहेछ। मलाई त्यति थाहा थिएन, तर मलाई नाटकहरू सुन्न हेर्न एकदमै मनपर्ने। अनि आफूले चाहिँ एक्टिङ गर्छु भन्ने काहीँ पनि चाहना चाहिँ थिएन। तर म चाहिँ अनाम नाट्य जमातसँग चाहिँ खास गरी एज अ त्यो डान्सरको ग्रुपमा हुन्छ नि, नाच्ने क्रममा जोडिएको मान्छे। अनि बिस्तारै म त्यहाँ गएँ अनि उहाँ दाईहरूले रिहर्सल गरेको हेरिरहन्थेँ, नाटकको प्र्याक्टिसहरू गर्नुहुन्थ्यो, अनि के भइरहेछ भने जस्तो हुन्थ्यो। सो त्यही क्रममा चाहिँ मलाई बिस्तारै त्यो कता कता नाचसँगै यतातिर नाटकमा पनि म अलिअलि जाग्दै गएको रहेछ। तर मैले एकदमै म गर्छु भन्ने खालको मान्छे चाहिँ होइन, म एकदमै जे पनि छिटो गरिहाल्छु भन्ने सक्ने मान्छे चाहिँ होइन। तर त्यहाँ काम गरिराख्दाखेरि चाहिँ जब मेरो एसएलसी सकिसकेपछि अनि म कलेज जोइन हुने बेलामा चाहिँ अनि कलेज जान थालिसकेपछि चाहिँ काठमाडौँमा चाहिँ गुरुकुल थिएटर अफ स्कुल भनेर खुलिसकेको रहेछ, जुन चाहिँ 2 वर्ष रनिङ भइसकेको रहेछ। अनि पहिलो ब्याच चाहिँ उहाँहरूले उत्पादन गरेर पहिलो ब्याचहरू भइसक्नु भएको रहेछ। सो दोस्रो ब्याचको लागि चाहिँ सुनिल पोखरेल, जो मेरो गुरु हुनुहुन्छ, नाटकको गुरु, उहाँले चाहिँ भ्यालीदेखि बाहिर अनि फरक फरक समुदायको मान्छेलाई ल्याउने भनेर चाहिँ भन्नु कोसिस गर्नुभएको थियो। त्यो बेलामा चाहिँ त्यो खबर अथवा भनौँ न त्यो आवेदन दिनुपर्छ है भन्ने खालको कुरा चाहिँ हाम्रो संस्थासम्म पनि आइपुगेको थियो। सो अनाम नाट्य जमातका दाईहरू हुनुहुन्छ होइन, सुभाष थापाहरू दाईहरू, राजेन्द्र रिमाल दाईहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै एकदमै पुरानो रङ्गकर्मीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई पठाउने निर्णय गर्नुभयो होइन। सो मलाई के पनि थाहा थिएन म केही गर्ने त्यहाँ जाने भनेर। तर मलाई के थाहा थियो भने गुरुकुलमा आइसकेपछि त्यहाँनिर चाहिँ नाचहरूको पनि क्लास हुन्छ, एक्टिङको क्लास हुन्छ भनेपछि ओहो, म एक्टिङभन्दा पनि पहिला सुरुमा चाहिँ नृत्य सम्झेर खास आएको थिएँ होइन। सो छिरिसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म रेसिडेन्टल नै हो, त्यहीँ बस्ने गरिनुपर्छ होइन। 2 वर्षको कोर्स, त्यसपछि तपाईँले 3 वर्ष त्यो स्कुलको लागि काम गर्नुपर्ने, तर थोरै अमाउन्ट पनि तपाईँले पाउनुहुन्थ्यो स्कलरसिपको लागि। सो त्यसरी आएको मान्छे। अनि त्यहाँ त धेरै तरिकाको चिजहरू हुँदो रहेछ, डान्स हुने, फिजिकल होइन, उसुदेखि लिएर मेडिटेसन, चर्या डान्सहरू हुने, अनि एक्टिङको क्लास हुने। सो मेरो रङ्गमञ्चको यात्रा चाहिँ सायद म के भन्न रुचाउँछु भने जब गुरुकुलमा मैले 2 वर्ष पढिसकेपछि मात्रै चाहिँ बल्ल मैले चाहिँ ओके यो चाहिँ मेरो यात्रा रहेछ भनेर मैले त्यहाँ चाहिँ आफूलाई पहिलाएँ अथवा भनौँ न यो यात्रा चाहिँ मैले अगाडि बढाउनु पर्छ जस्तो फिल भएको थियो मलाई चाहिँ।
सुरुवाती दिनहरूमा रङ्गकर्मीको रूपमा टिकिरहनको लागि सबैभन्दा गाह्रो पक्ष के रह्यो होला है?
हजुर। साह्रो गाह्रो पक्ष भनेको चाहिँ सायद त्यो बेलामा चाहिँ जति नाटकहरू बन्थे होइन, एकदमै कम बन्थे। त्यतिखेर त मलाई जहाँसम्म लाग्छ एकदमै पुरानो एउटा संस्थानको सर्वनाम थियो, उहाँहरूको पनि त्यतिखेर आफ्नो थिएटर हल बनिसकेको अवस्था थिएन र गुरुकुल मात्रै थियो जहाँनिर चाहिँ हरेक दिन नाटकहरू हुन्थ्यो। अनि हरेक दिन नाटकमा जस्तो तपाईँले अब एउटा नाटकलाई 2 महिना जस्तो रिहर्सल गर्यो अनि त्यो नाटकलाई 1 महिना देखाउनु पर्ने भनेपछि तपाईँको कामको दायरा अथवा अवसरको दायरा एकदमै कम थियो होइन त्यो बेलामा। तर एउटा सजिलो चाहिँ के भयो भने म चाहिँ स्कलरसिपमा त्यहाँ बस्न आएको हुनाले चाहिँ मैले बाहिर त्यति स्ट्रगल गर्नु परेन, ताकि मैले बाहिर काम गर्नु परेन, किनभने मलाई सर्टेन अमाउन्ट चाहिँ आउँथ्यो जुनले चाहिँ मलाई मन्थली आफूलाई सर्भाइभ गर्नलाई सजिलो हुन्थ्यो। अनि मैले चाहिँ त्यहाँ के गर्नु पर्थ्यो, पढ्नु पर्थ्यो, स्कुलभित्रका कामहरू गर्नु पर्थ्यो, जस्तै पुस्तकालय सफाहरू गर्नेदेखि लिएर हुन्छ नि त्यहाँको आफ्नै कामहरू विद्यार्थीको रूपमा गर्नुपर्ने थियो। तर मसँगै मेरो समकालीनहरू जस्तो बाहिर जो बाहिर काम गरिरहनु भएको थियो होइन, उहाँलाई चाहिँ जस्तो हामीभन्दा अलिकति गाह्रो थियो होला, तर हामीलाई गाह्रो थिएन भन्न चाहिँ म सक्दिनँ। किनभने एक त तपाईँ महिला भएको हिसाबले पनि हेर्नुहोस् होइन, किन भन्दाखेरि महिलाको कथाहरू त्यति नआइदिएपछि तपाईँले अवसर कम पाउनुहुन्छ, किनभने कथाहरू धेरै आउँदैन थिए। जति पनि कथाहरू आउँथे पुरुषका धेरै कथाहरू आउँथे, त्यसमा त एकजना दुईजनाको, त्यसपछि त कुरेर बस्नु पर्थ्यो। तपाईँले चाहिँ 2-3 महिना एउटा आफ्नो कुनै पनि एउटा सानो क्यारेक्टर गर्नको लागि पनि कुर्नु पर्थ्यो। सो त्यस्ता खालका कुराहरू थिए। अब आर्थिक त पक्कै पनि त्यसमा जोडेको छँदैछ होइन। सो बाहिर काम गर्ने मान्छेहरूको लागि त्यो बेलामा अहिले जति अवसर छ रङ्गमञ्चमा जसरी अहिले सर्भाइभ गर्दै हुनुहुन्छ, त्यो बेलामा अवसरहरू एकदम कम थिए, चुनौतीहरू धेरै थिए। चुनौतीहरू भनेको जस्तो कसरी सर्भाइभ गर्ने तपाईँले होइन, तपाईँले आफ्नो कलालाई देखाउनलाई त धेरैभन्दा धेरै कामहरू यहाँनिर उत्पादन हुनु पऱ्यो नि, त्यो चिजहरू भइरहेको थिएन होइन। सो ती चिजहरू नै होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ नाटक पनि गर्नुहुन्छ अनि अभिनय पनि गर्नुहुन्छ अनि निर्देशन पनि गर्नुहुन्छ, तर यहाँको मुख्य विधा चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। मेरो खास मुख्य विधा चाहिँ खास मेरो एक्टिङ अभिनय नै हो होइन। तर यो 2 वर्षको पढाइ होइन, जुन गुरुकुलमा बसेको 2 वर्षको पढाइ, त्यसपछिको बसाइ 5 वर्ष भनौँ न 8 वर्ष लगभगको हिसाबले चाहिँ समयअनुसार चाहिँ जस्तो तपाईँ निर्देशनमा मैले चाहिँ खास गरी भन्नुपर्दाखेरि पहिलोचोटि मैले निर्देशन कसरी हात हालेँ भन्दाखेरि गुरुकुल त्यतिखेर भत्किसकेको थियो। अनि तपाईँले त्यसपछि मान्छेलाई अभाव भइसकेपछि होइन आफ्नो काम देखाउनु भने चाहिँ त्यो के गरौँ भन्ने हुन्छ नि, त्यो बेलामा मैले यो निर्देशनतिर चाहिँ हात हालेको। किन भन्दाखेरि जब गुरुकुल भत्क्यो त्यसपछि हामीले आफ्नो काम गर्ने ठाउँ पाएनौँ होइन, आफ्नो एउटा हल भएन जहाँ चाहिँ मैले आफूलाई एज एन एक्टर काम गर्न सक्ने ठाउँ भएन। सो त्यही बेलामा चाहिँ नेपाल सङ्गीत एकाडेमीले चाहिँ एउटा फेस्टिभल गर्दै रहेछ कि त्यहाँनिर चाहिँ नाटकहरू आह्वान गर्नुभएको थियो उहाँहरूले चाहिँ होइन। अनि सो मैले सोचेँ why not, किन त ट्राई नगर्ने होइन। मैले मेरो आफ्नो सिकेका 5-7 वर्षका मेरो अनुभवहरूलाई चाहिँ एउटा नाटक निर्देशन गर्नु पऱ्यो भनेर पहिलोचोटि मैले त्यसरी हात हालेको। सो निर्देशन चाहिँ मैले एकदमै त्यो के भन्छ अप्ठ्यारो स्थितिमा आउँदाखेरि हुन्छ नि आफूलाई कसरी सर्भाइभ गर्ने भन्ने हिसाबले त्यतातिर मैले चाहिँ सोचेर हात हाले हो होइन। तर अभिनय त मेरो आफ्नो एकदमै भनौँ न त्यो त नजिकको चिज, जहिले पनि अभिनय त रहन्छ नै होला।
यहाँ कलाकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला, अथवा कलाकार बन्नुको पछाडि केही कारण छ कि?
म ठ्याक्कै अहिले चाहिँ म कलाकार नबनेको भए के बन्थेँ भन्ने कुरा म अहिले दिमागमै आउँदैन रहेछ। किन भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यो मान्छे एउटा हुन्छ नि टिनेज भनौँ न, अब एसएलसी दिइसकेपछि तपाईँलाई कति धेरै सपनाहरू आउँछन् होइन, जे देख्यो त्यही बन्न मन लाग्ने, नर्स देख्यो नर्स बन्न मन लाग्ने होइन। मेरो बुवालाई चाहिँ के काठमाडौँ आउनुभएको थियो रहेछ एकचोटि होइन। काठमाडौँ आउँदाखेरि चाहिँ अनि ट्राफिक देख्नुभएको रहेछ, महिला ट्राफिकहरू, ओहो त्यस्तो हुनुपर्छ छोरी मान्छे भनेको ट्राफिक बन्नुपर्छ भनेर। त्यतिखेर अब हाम्रो उतातिर कन्सेप्टमा चाहिँ अब महिलाहरू चाहिँ पुलिसहरू त देखिएको हुन्थ्यो, तर ट्राफिक महिला पुरुषहरू देखेको थिएन। सो त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यतिखेर मलाई पनि त्यो सोचेँ ओहो ट्राफिक पो बन्नुपर्छ कि भन्ने जस्तो होइन। अनि घरिघरि डक्टर सबै चिजहरू बन्न मन लाग्यो। तर मैले अहिले यसरी फर्केर हेर्दाखेरि सायद म टिचर बन्थेँ कि जस्तो फिल हुन्छ, किन टिचिङ मैले 2-3 महिना पनि गरेको थिएँ। सो त्यतातिर पो हुन्थ्यो कि जस्तो चाहिँ फिल हुन्छ मलाई।
नाटक केवल कला मात्र कि दायित्व पनि?
कला मात्रै त होइन होला पक्कै पनि, किनभने कलाले त धेरै कुराहरू बोकेर ल्याउँछ। तपाईँले भन्ने कुराहरू किन त तपाईँ किन त्यसलाई कला भनिरहनु भएको छ। सो एकदमै दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको अहिले कुनै निर्देशनमा रहेको केही आउँदैछ नाटक?
खै लास्ट इयर चाहिँ मैले उम्लिदो खरानी र लेमलेमा भन्ने नाटक भर्खर गरेको थिएँ।
ए
सो अहिले तुरुन्त चाहिँ मेरो त्यस्तो कुनै पनि छैन, जस्ट आफ्नो आफ्नो प्रोजेक्टहरू नै छ। सो निर्देशन चाहिँ मेबी हुनसक्छ अर्को वर्ष चाहिँ गर्छु होला।
तपाईँको अनुभवमा मञ्चीय अभिनय र क्यामेराको अभिनय बिच के फरक छ होला है?
हजुर, त्यो विषयमा जहिले पनि बहस भइरहेको छ। सायद यहाँ अघिल्लो आउनुभएका अग्रजहरूले पनि कुरा गर्नुभयो होला सायद। सुरु सुरुमा चाहिँ मलाई पनि के लाग्थ्यो भने त्यति धेरै फरक छैन कि भन्ने जस्तो लाग्थ्यो, तर एउटा सानो थिन लाइन चाहिँ छ। किन भन्दाखेरि टेक्निकल हिसाबले जस्तो, तर तपाईँ जसरी आफूलाई स्टेजको लागि जसरी आफ्नो क्यारेक्टर प्रिपरेसन गर्नुहुन्छ, फिल्मको लागि पनि ठ्याक्कै त्यही नै हो। त्यसमा कुनै पनि त्यो एउटाको चाहिँ एकदमै माथि एउटा तल भन्ने छैन, किनभने त्यसरी नै तपाईँले क्यारेक्टरलाई खोतल्नु पऱ्यो होइन, त्यसरी नै क्यारेक्टराइजेसन गर्नु पऱ्यो, त्यो सेम पोइन्ट होला। तर जब पर्फर्म गर्ने कुरामा आउँछ, पर्फर्म गर्ने कुरामा चाहिँ हामीले अलिकति बुझ्यौँ भने, जस्तो टेक्निकल वाइज बुझ्यौँ भने, किनभने स्टेजमा चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँ नै त्यसको माध्यम हो होइन। तपाईँले जसरी त्यसलाई प्रोजेक्ट गर्नुहुन्छ त्यसरी नै अगाडि बस्ने दर्शकदेखि पछाडि बस्ने दर्शकलाई पनि त्यो फिल हुनु पऱ्यो। तर क्यामेराको एक्टिङ भनौँ, फिल्मको एक्टिङमा चाहिँ के भयो भने अभिनयमा चाहिँ तपाईँले साना साना चिजहरू पनि गर्न पाउनुभयो। जस्तो किन भन्दाखेरि क्यामेरा चाहिँ दर्शकको आँखा भयो भने त त्यो क्यामेराले खिचेर छ, क्यामेराले तपाईँले आँखा यसरी मात्रै सन्काउनु भयो भने पनि देखिन्छ, तर त्यो स्टेजमा चाहिँ तपाईँले त्यसलाई देखाउनलाई दर्शकलाई एकदम हुन्छ नि अलिकति ठुलो फेजमा भनेको ठुलो हिसाबले गर्नु पऱ्यो, नभए अगाडिको मान्छेले देखेको कुरा पछाडिकोले नदेख्न सक्छ। अथवा मैले कुनै पनि चिज चाहिँ त्यो चिज चाहिँ मैले जस्तो स्टेजमा चाहिँ मलाई चाहिँ आँखा छिलायो अथवा आँखा कनाउनु पर्ने छ भने मैले यसो यसो मात्रै गरेर भएन। सो मैले चाहिँ के सोच्नु पऱ्यो भने टेक्निकल हिसाबले अलिकति सोच्नुपर्छ। जस्तो अगाडि बस्नेको मान्छेले जसरी देखिरहेको छ पछाडि बस्ने मान्छेले त्यो फिल गर्छ गर्दैन देख्नु पऱ्यो। सो क्यामेरामा चाहिँ तपाईँले थोरै मात्रै गरिदिनु भयो भने पनि पुग्छ। सो क्यामेराको लेन्स र दर्शकको जस्तो स्टेजमा चाहिँ दर्शकको मात्रै मलाई त्यो टेक्निकल हिसाबले मात्रै फरक लाग्छ, त्योभन्दा चाहिँ एकदमै फरक म चाहिँ देख्दिनँ।
यहाँको अहिलेसम्मको यात्रामा कुनै सम्झना लायकको कुनै रमाइलो क्षण केही छ भन्न मिल्छ?
थुप्रै छन्। कोही कोही बेला कस्तो हुन्छ नि, ठ्याक्कै तपाईँले भन्दा याद आयो, मैले चाहिँ इङ्ग्लिस नाटकहरू गरेको थिइनँ, इङ्ग्लिस त्यो ल्याङ्ग्वेजमा चाहिँ होइन, अङ्ग्रेजी भाषामा। अनि सो किन त ट्राई नगर्ने होइन, एक्टर भएपछि फरक फरक ट्राई गरौँ भनेको थिएँ। अनि सो डेबोरा मेरुला भन्ने एकजना युएसको डिरेक्टर हुनुहुन्छ, उहाँसँग त धेरै अगाडि काम गरेको मैले, तर उहाँले चाहिँ त्यो बेलामा चाहिँ नेपालीमा ट्रान्सलेसनहरू प्रायः जस्तो नाटकहरू गर्नुहुन्छ। अनि यसपालि चाहिँ पशुपति इङ्ग्लिसमा गर भनेर, नो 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 मैले हुँदैन हुँदैन म सक्दिनँ भनेको थिएँ होइन, नो एकदम सानो क्यारेक्टर छ गर्न त गर भनेर भनिरहेको थियो। अनि सो ट्राई गरौँ कि भनेर सोचेँ, ल नि त ल ट्राई गरौँ भनेर गरेँ। अनि सो ट्राई गरेँ, अनि त्यसमा चाहिँ त्यो नाटक चाहिँ त्यति लामो थिएन, मेरो भूमिका पनि त्यति लामो चाहिँ होइन, तर इङ्ग्लिस जुन शब्द छ, किनभने हामी त नेपालीमा सोध्छौँ, धेरै शब्दहरू हुन्छ नि त। सो के भयो भने एक दिनको सोमा चाहिँ त्यो चाहिँ कस्तो थियो भने युएस आर्मी अनि जो चाहिँ सीमामा बस्छ क्या, अनि दुईजना आर्मीहरू चाहिँ कुरा गर्ने, अनि म वान अफ the army चाहिँ म अनि बन्दुक लिएर घुम्नुपर्ने, त्यहाँनिर अनि कुरा गर्ने, परबाट कोही आइरहेछ, सो मैले त्यसको सुगन्ध अनि त्यसपछि आवाज महसुस गरिरहेको छु भन्ने। अब नेपालीमा मलाई त आयो यो भन्ने चाहिँ यो भनेर, अब इङ्ग्लिसमा पनि लेखेको छ, त्यो फ्रेज लेखेको छ। अब मैले नेपालीमा भन्थेँ भए चाहिँ त्यसलाई मिलाएर भन्थेँ होला होइन, इङ्ग्लिसको शब्द आउँदै आउँदैन, वान लाइन ठ्याक्कै म चाहिँ त्यो ब्ल्याङ्कै भएँ क्या। ब्ल्याङ्क भइसकेपछि अब मेरो अर्को को एक्टरलाई त अप्ठ्यारो हुन्छ। सो मैले के गर्ने त्यसलाई मेन्टेन गर्नु भने एकदम रमाइलो भएको थियो। त्यसपछि अब के गरौँ गरौँ भयो, सो मेरो दिमागले ओ जतिखेरसम्म आउँदैन त्यो क्या बन्दुक त ताक्न पाइन्छ नि त, सीमामा हेरे जस्तो गरेर बन्दुक ताकेको छ, अरू केही शब्द न यस। सो त्यसलाई चाहिँ त्यो गर्न खोजेर कोही कोही बेला त्यस्तो नाटकहरूमा एकदम रमाइलो हुन्छ कि जहाँ चाहिँ हामीले आफूले सोचेको भन्दा फरक परिस्थिति भइदिन्छ। सो त्यस बेलामा चाहिँ एक्टरको दिमागले के गर्न सक्छ त, कति गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यो एकदम फन्नी भएको थियो। अनि सो पछि लाइन याद आउने बित्तिकै झट्टै याद आउने बित्तिकै मैले भनेँ, अनि मेरो डिरेक्टरलाई सोधेको थिएँ मैले आज यस्तो भयो, उसले जहिले हेरिरहन्थ्यो भनेको त उसलाई थाहै भएन, तर आजको एकदमै भेरी गुड थियो भनेर भने म हाँसेँ कि, तर आज बिग्रिएको थियो भनेको थिएँ। सो त्यो नि रमाइलो होला।
म थोरै प्रसङ्ग चेन्ज गर्छु।
हजुर,
नेपाल टेलिभिजन कतिको हेर्नुहुन्छ?
किन नहेर्नु, 2041 सालमा स्थापना भएको हो होइन। किन भन्दाखेरि त्यो बेलामा भन्नुहुन्छ नि नेपाली टेलिभिजन त यस्तो थियो, टिभी भन्ने कुरा अथवा टेलिभिजन भन्ने कुरा। सो मेरो बाल मस्तिष्कमा अहिले पनि छ क्या, हामी टिभी हेर्नलाई कहाँ जान्थ्यौँ होइन, शनिबारको मुभी होस् होइन, अनि एभ्री जस्तो सिरियलहरू होइन, मलाई थुप्रै याद छ। सायद ती चिजहरूले पनि, त्यो चिजहरूको then पनि होला सायद मलाई त्यो अभिनयप्रति अथवा यो कलाप्रति हुन्छ नि त्यो भनेको अलिकति त्यो मोह जगाइदिएको। सो त्यो भएको हुनाले त नेपाल टेलिभिजनलाई त मैले बिर्सनै मिल्दैन, किनभने अहिले पनि म चाहिँ कस्तो लाग्छ भने त्यो लोगो देखेपछि ओहो भने त्यो नोस्टाल्जिक हुन्छ, किनभने त्यो बेलामा त्योभन्दा अरू च्यानलै थिएन हाम्रो लागि, कि तपाईँ हेर्नु पऱ्यो भने दूरदर्शन भने जस्तो थियो होइन। सो नेपाल टेलिभिजन त एकदमै नजिकको साथी, मैले प्रायः कुनै पनि सिरियलहरू छुटाउन थिएँ होला सायद त्यो बेलामा आउनेहरू चाहिँ सायदै छुटाउँदिनँ थिएँ।
यहाँ एक महत्त्वपूर्ण कलाकार हुनुभएको नाताले अब आउने दिनहरूमा नेपाल टेलिभिजनका कार्यक्रमहरू अरू रोचक, जानकारीमूलक, मनोरञ्जनात्मक बनाउन के गर्नु पर्ला?
हजुर हजुर हजुर। मलाई त जहाँसम्म लाग्छ जति दिनु पनि उहाँहरूले खुराकहरू दिनुहुन्छ, जस्तो शिक्षा सम्बन्धी पनि धेरै कुरा छ, तर कस्तो भइदियो भने त्यो हुन्छ नि धेरै अरू च्यानलहरू पनि आइदिए। सो कोही कोही बेला चाहिँ कस्तो हुन्छ रहेछ भने बजारमा तपाईँले पहिला सुरुमा आकर्षक के हेर्नुहुन्छ, सो त्यो आकर्षण छ नि त, त्यो आकर्षक मान्छेलाई यस्तो पनि पऱ्यो होला नेपाल टेलिभिजन भन्दै ओ नेपाल टेलिभिजन पुरानो भने, तर अहिले म पनि हेरिरहेको हुन्छु कति धेरै परिमार्जित भएको छ प्रोग्रामहरू होइन, धेरै तरिकाको छ नि त। सो कम्पेयर टु अदर त्यो च्यानलहरूसँग मैले गर्नु खोज्दाखेरि धेरै नै चिजहरू छ क्या, धेरै नै चिजहरू छ। तर मलाई खालि के लागेको भने चाहिँ अहिले त जे पनि कन्टेन्ट बिक्री हुने कुरा, अनि अर्को कुरा चाहिँ सोसियल मिडियामा चाहिँ मोस्टली अब अरू च्यानलको हेर्नुहुन्छ नि प्रोग्रामहरूको एकदमै धेरै बुस्टिङहरू भइरहेछ नि त। सो नेपाल टेलिभिजनको त बुस्टिङहरू नपुग्या हो कि जस्तो फिल हुन्छ। नभए प्रोग्रामहरू हेर्नुहुन्छ नि बिहानदेखि हेर्ने प्रोग्रामहरू प्रायः जस्तो हाम्रो घरमा पनि हेरिरहेको हुन्छ। सो नपुग्ने कार्यक्रम त मलाई केही छ जस्तो त्यस्तो लाग्दैन होइन, एकदमै धेरै लाग्छ। अब अहिले चाहिँ मलाई थाहा छैन, म पहिला चाहिँ चलचित्र सम्बन्धी एकदमै धेरै प्रोग्रामहरू हेर्थेँ, पहिला पहिला सिनियर समथिङ के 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 आउँथ्यो एकदम। अब अहिले चाहिँ चलचित्रको कति धेरै प्रोग्रामहरू त्यति धेरै हेर्न छुटिरहेको हुन्छ, तर अहिले पनि हेर्ने हो भने नेपाल टेलिभिजनमा त्यस्तो दिइहाल्नु पर्ने जस्तो लाग्दैन, किनभने समाचारको कुरालाई लिएर हो भन्यो भने पनि एकदम विश्वसनीयताको हिसाबले नै हेरिन्छ। सो प्रोग्रामहरू हेरिन्छ, अलिकति के भन्छ त्यसलाई कमर्सियल उसमा नपुगेको हो कि जस्तो मात्रै लाग्छ मलाई चाहिँ।
अब हामीले अर्को एउटा सेगमेन्ट राखेका छौँ, यहाँका केही फोटोहरू स्क्रिनमा देखाउनेछौँ।
हस्।
यो चलचित्रसँग यहाँ कसरी जोडिनु भयो?
अब यो चलचित्रसँग जोडिनुको मुख्य कारण त यो एउटा राई होइन समुदायमा बनेको चलचित्र हो। अनि सायद यो राई समुदायमा नबनाएर अरू नै समुदायमा बनाउँदा पनि हुन्थ्यो, किनभने यो कथा भनेको एकदम युनिभर्सल छ। तर राई चलचित्र भनेको राई कम्युनिटीमा बनाइरहेको हिसाबले, किराँत समुदायको त्यो एउटा बनाएको हिसाबले अनि काम गरिरहेको हिसाबले म अलिकति पुरानो एक्टर पनि भएँ। सो सायद यसमा फिट पनि हुन्थ्यो होला, किनभने निर्देशक नवीन सुब्बा दाइले चाहिँ सो मसँग कुरा गरिरहनु भएको थियो कि हामी एउटा कथा बनाउँदैछौँ जुन चाहिँ किराँत समुदाय राईमाथि नै चाहिँ छ भनेपछि सो म त्यसरी नै जोड्न पुगेँ होला। र सायद म यस्तो पनि भन्न रुचाउँछु कि अब सायद यो मेरो भाग्यमै थियो अथवा मेरो भागमा परेको थियो होला सायद।
निकै नै राम्रो चलचित्र बनेको छ।
हजुर, धन्यवाद। यो चाहिँ ककेसियन चक सर्कल भन्ने चाहिँ एउटा ब्रेख्तको एकदमै विश्व प्रसिद्ध नाटक हो। हामीले चाहिँ खरीको घिरो भनेर गरेका थियौँ। सो यसमा हुने कलाकार चाहिँ प्रवीण खतिवडा दाई हो। अनि हामीले यो 2009तिर होला पर्फर्म गरेको थियौँ। अनि यो शैली चाहिँ एकदमै हाम्रो लागि पनि बिल्कुलै फरक छ, ब्रेख्तियन शैली भनेको थियो। सो यसको डिरेक्टर चाहिँ म्याक्स एन्ड मिया भन्ने हुन्थ्यो, एकजना चाहिँ डेनमार्कको, एकजना चाहिँ बेलायतको हुनुहुन्थ्यो। सो दुईजनाले कम्बाइन गरेर गर्नुभएको थियो। यो नाटक पनि हो मेरो एकदमै जिन्दगीको एकदमै टर्निङ पोइन्टवाला नाटक हो, किनभने यसमा चाहिँ मैले धेरै वर्षपछि काम गरेपछि एकदमै राम्रो क्यारेक्टर गर्न पाएको अनि लिडिङ पनि पाएको क्यारेक्टर हो। सो त्यो सँगसँगै यो चाहिँ ब्रेख्तियन शैली भनेको हिसाबले पनि सो एकदमै नयाँ थियो, एकदमै चलेको नाटक पनि हो यो।
यहाँको आमा पशुपति राईलाई कलाकार पशुपति राई बनाउन आमाको भूमिका कस्तो छ?
हजुर, मेरो आमा एकदमै धेरै छ। यदि आमा हुनुहुन्न थियो भने त त्यो त सम्भावना छैन, किनभने अहिले पनि हेर्नुहुन्छ भने मेरो घरको मेन मुली मान्छे नै उहाँ हो क्या। अनि त्यो भएको हिसाबले अनि यो जुन समाजको धेरै कुराहरू छ भने त कति सुन्नुपर्छ होला, तर कहिले पनि सुन्नु पऱ्यो भनेर भन्नुभएको छैन। किनभने छोरी अब त्यो बेलामा जतिखेर मैले सुरुवात गरेको थिएँ त्यो बेलामा त धेरैले सुनायो होला नि, किन जाने त त्यहाँ पढ्न खुरुक्क नछोडेर बाहिर अब हाम्रो समुदायमा कस्तो हुन्छ भने प्रायः जस्तो बाहिर हङकङ जाने, कता कता लाने, त्यो पनि प्रेसर पनि आएको थियो। तर उहाँलाई त्यो प्रेसर भए पनि मलाई बिस्तारै भन्ने क्या, त्यो त्यस्तो एकदम हार्ड एन्ड ऊ हुनुहुन्न थियो, अहिले पनि हुनुहुन्न। अहिले पनि म जे गरिरहेको छु धेरै क्वेसनै छैन क्या उहाँलाई, ठिक छ आफ्नो लाइफलाई एकदमै। अनि पहिला उहाँले भन्नुहुन्थ्यो कि मलाई त्यो पनि फिल हुन्छ कि आफ्नो भोगाइको पनि होला सायद कि महिला चाहिँ केटी मान्छेले चाहिँ एकदमै धेरै बुझेर जानेर विवाह भन्ने कुराहरू गर्नुपर्छ होइन, पढ्नुपर्छ। मेन कुरो चाहिँ ठाउँ घुम्यो भने चाहिँ धेरै कुरा जानिन्छ भन्नुहुन्थ्यो। सो उहाँ त अब मूल खम्बा नै हुनुभयो नि परिवारको, अनि मेरो करियरको त झन् मूल खम्बा नै हो।
एकदमै राम्रो।
हजुर, यो चाहिँ भजाइना मोनोलोग भन्ने एउटा हामीले नाटक प्रत्येक वर्ष मार्च 8 मा गर्छौँ, त्यो महिला हिंसा दिवसको बेलातिर, अनि हरेक वर्ष गर्छौँ। त्यो बेलामा एउटा वान अफ the character हो। अनि यो नाटकले चाहिँ विश्वभरि नै गरिँदो रहेछ। अनि पछिल्लो समय धेरै वर्ष भयो नेपालमा पनि एउटा अर्को ग्रुप पनि छ, उहाँहरूले पनि गर्नुहुन्छ भजाइना मोनोलोग। उहाँहरूले चाहिँ मोर पर्फर्मेटिभ भन्दा पनि मोर न्यारेटिभ वेमा गर्नुहुन्थ्यो। सो हामीलाई चाहिँ यो आकाङ्क्षा कार्की, गुन्जन दीक्षितहरूले चाहिँ हामीलाई एउटा वर्कसप गराउनु भएको थियो, जहाँ चाहिँ महिलाको शरीरको कुरादेखि लिएर महिलाका होइन आफ्ना इच्छा आकाङ्क्षाको कुरादेखि लिएर महिला पावरको कुरा पनि गरेछु। त्यो सम्बन्धी नै हो। अनि यसले चाहिँ मोस्टली चाहिँ यो क्यारेक्टरले चाहिँ हामीले भोग्नु परेको, महिलाले एउटा भोग्नु परेको कुराहरू जस्तो बाहिरी सुन्दरताको कुरादेखि लिएर अनि जसरी हामीले महिनावारी हुन्छ, महिनावारीलाई मान्छेले कसरी हेर्छ होइन, महिनावारी हुँदाखेरि उसले के के प्रयोग गर्नलाई कति धेरै चिजहरू सोध्छ भनेको हाम्रो बडीको बारेमा हामी कति कन्सियस छौँ त भन्ने कुराको कुरा गर्छ। सो यो पार्टमा चाहिँ एकदमै यो चरित्र चाहिँ एकदमै समाजदेखि अनि आफूले भोग्नु परेको कुरालाई एकदम फ्रस्ट्रेसनमा निकालिरहेको हुन्छ। सो त्यो चाहिँ टेम्पनको कुरा गरिरहेको हो, जुन चाहिँ महिनावारी भएको बेलामा त्यो टेम्पन धेरै चिजहरू छ नि त होइन निकाल। सो त्यो किन अनि कसरी हुन्छ भन्ने खालको कुरा नि आफूले भोगेको पीडाको कुरा गरेर।
हो, ठ्याक्कै त्यो आक्रोश भनौँ कि यसलाई, त्यो देखिरहेको छ।
हजुर हजुर, आक्रोश चाहिँ छ।
हजुर हजुर। यो पनि मलाई अनौठो लागेको, यो नाटककै बेला होला।
हजुर, नाटक हामीले अस्ति भर्खरै भनेको अघि अस्ति भन्दा पनि 2 वर्ष भयो होला यो।
हजुर।
अनि हामीले गरेको थियो यो इङ्ग्लिस नाटक, अङ्ग्रेजी नाटक थियो।
ए, यसको मिनिङ?
तर मिनिङ भन्दा पनि यो चाहिँ त्यसमा चाहिँ तिनवटा भनेको एउटा विचेस भन्छ बाहिर विदेशमा चाहिँ एकदमै धेरै उनीहरूले चाहिँ हाम्रो चाहिँ शब्द भन्दाखेरि अलिक नराम्रो सुन्यो होला, तर बोक्सी भन्छ नि जुन हाम्रोमा चाहिँ त्यो शब्द खास गरी उच्चारण गर्नु राम्रो होइन महिलाहरूको लागि, तर त्यहाँ चाहिँ विच भन्दो रहेछ।
हो। हजुर। हो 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 हजुर।
तर उनीहरूले चाहिँ विचलाई चाहिँ कसरी भन्छ नि, उनीहरूले चाहिँ उनीहरू एकदमै विस्डम एकदमै धेरै उनीहरूसँग चाहिँ उनीहरू चाहिँ विवेकशील हुन्छन्, उनीहरू चाहिँ चमत्कारी हुन्छन् महिलाहरू भनेर उनीहरूले त्यसरी प्रेजेन्ट गरेको छ। त्यो तिनजना त्यहाँनिर विचेसमध्ये म पनि एकजना हो। सो उसले चाहिँ भविष्यवाणी गर्न सक्छ। यो चाहिँ सेक्सपियरको प्ले हो।
ए ए ओके।
सो त्यो भएको हिसाबले चाहिँ अनि उहाँले चाहिँ त्यसरी पोर्ट्रे गर्नु खोज्नुभएको छ, किनभने तिनवटा यो जुन क्यारेक्टर विचेसहरू छ त्यसमा चाहिँ उनीहरू चाहिँ शक्तिशाली त्यो नाटकमा हुन्छन्। त्यही भएर वान अफ the क्यारेक्टरलाई गर्दाखेरि अनि तिमीलाई गरौँ न फोटोसुट है भनेर मलाई भनेको थियो। सो म भएको त मभन्दा अरू पनि हुनसक्थ्यो, तर तिमीले गर्ने हो कि भन्ने खालको कुरा हुँदाखेरि चाहिँ गरेको छु।
ए हजुर।
सो
ए ए ओके। यो के को सन्दर्भमा यहाँ जानुभएको थियो?
गाउँ आएको बाटो चाहिँ त्यो बेलामा 2023मा चाहिँ धेरैवटा फेस्टिभलहरू घुम्न पायो।
ए
सो त्यसमध्येमा यो मुम्बई फेस्टिभलमा थियो। अनि यो फिल्म हेरिसकेपछि Q&A section हुन्थ्यो, त्यो क्वेसन आन्सर सेक्सनमा। अनि म चाहिँ सायद आन्सर भन्दै थिएँ होला त्यो क्वेसनको आन्सर।
अब मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु।
हजुर,
यहाँले जति सक्दो छोटो नभए पनि एक शब्दमा यहाँले आन्सर दिनुपर्ने हुन्छ। सुरु गरौँ है त।
हुन्छ, कोसिस गर्छु।
यहाँको विचारमा रङ्गमञ्च के हो?
अहिले त मेरो जिउने आधार
अनि चलचित्र?
चलचित्र सिकिरहेको छु।
कला के हो?
मान्छेलाई कला, मान्छेलाई जिउन सिकाउने
यहाँको विचारमा त्याग के हो?
हजुर सायद चोइसेस हो कि मेरो लागि चाहिँ।
अनि सफलता?
सफलता तपाईँको खुसी।
हामी कार्यक्रमको अन्त्यमै छौँ। यहाँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
नवरस भन्ने प्रोग्राम चाहिँ अब हामी कलाकारहरू अनि रङ्गकर्मकै मान्छेहरूलाई अझ तपाईँले अघि भनेर कस्तो कस्तो प्रोग्रामहरू ल्याउनुपर्छ भन्दा, सो यो प्रोग्राम पनि एकदमै हाम्रो लागि चाहिँ के भन्छ हेल्पफुल हुनसक्छ हाम्रो क्षेत्रको लागि, हाम्रो मान्छेहरूको लागि। सो धेरै धेरै धन्यवाद। अनि जसले हेर्दै हुनुहुन्छ, हामी मार्फत चाहिँ हामीले धेरै कुराहरू भन्न त सक्दैनौँ होला, तर हामी हाम्रो रङ्गकर्मलाई अथवा चलचित्रलाई होइन, हाम्रो नाटकहरूलाई अनि हामीलाई जसरी माया गरिदिइरहनु भएको छ उहाँहरूले, त्यो माया सधैँ नै पाइरहँ भन्ने चाहन्छु। त्यही होला।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो रङ्गकर्मी चलचित्रकर्मी पशुपति राईज्यू। चलचित्रको बारेमा, नाटकको बारेमा उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। अर्को हप्ता फेरि फरक कलाकारको साथ हामी उपस्थित हुने नै छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।